नमः शिवाय साम्बाय हरये परमात्मने प्रणत क्लेशनाशाय योगिनां पतये नमः। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। दिव्य श्री स्वस्थानी व्रत कथा अनि कृष्ण कोइराला गुरुजी युट्युब च्यानल र फेसबुक पेजमा हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूलाई हार्दिक सुस्वागतम। नित्य निरन्तर श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै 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 आज हामी 30औं दिनमा उपस्थित भइसकेका छौँ। कतिले त व्रत गर्दै पनि हुनुहुन्छ, कतिले पूजा लगाइसक्नुभयो, कति बाँकी नै हुनुहुन्छ। जसले पूजा लगाइसके तापनि व्रत गरिरहे तापनि तपाईले अवश्य पनि मनमा आनन्द लिएर सक्नुभयो र जसले सक्नु भएको छैन, सक्न लाग्दै हुनुहुन्छ, हजुरले पनि आनन्द लिँदै अवश्य पूरा गर्नुहुनेछ। भगवती माताको कृपा हजुर, हजुरका परिवार, आफन्त सबैमा परिरहोस्, यही कामना गर्दै आज 30औं अध्यायको दिव्य कथामा हजुरलाई प्रवेश गराउँदैछु। प्रवेश गर्नुभन्दा अगाडि आउनुहोस्, सुरुमा मङ्गलाचरण गरौँ, त्यसपछि आजको दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। हिजोको कथा बडो आनन्दको छ। चन्द्रावतीले व्रत गरेकी थिइन्, एक महिनासम्म व्रत गरिन्, भगवती माता श्री स्वस्थानीको पूजा गरिन् अनि आफ्नो पतिसँग चाँडै भेट होस् भनेर अर्घ दिएकी थिइन्, रोटी चढाइन्। त्यो रोटी नाग नागिनीले पनि पाए, उनीहरूको भेट भयो। भोलिपल्ट बिहानै चन्द्रावतीको पनि नवराज राजासँग भेट भयो र दरबारमा पुगेकी छिन्। अब त्यसपछिका उताका कथा हामी श्रवण गर्नेछौँ 30औं अध्यायमा। मङ्गलाचरण आउनुहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। लावण्यवती रानीलाई आशिष दिन्। लावण्यवती रानीले चन्द्रावतीलाई ढोग गरिन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाएनौ कि कसो? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिन गएछु। फेरि साली नदीका तीरमा आएर किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकी जस्ती त पक्कै छैनौ, झनै राम्री देख्दैछु, झन तेजिली देख्दैछु। के भयो भन, तिम्रो वृत्तान्त सुनाऊ भन्दाखेरि चन्द्रावती भन्छन्, हे स्वामी, म माइतमै बसेकी थिएँ। मलाई लिन यताबाट डोलीहरू हजुरले पठाइबक्सेछ। राजा भएको खबर तिनका मुखदेखि सुने। उत्तिखेरै आमा बाबासित बिदा भएर म्यानमा चढे। कहिले हजुरको दर्शन पाउली भन्दै हत्तपत्त गर्दै म्यानमा बसे। बाटो लागि गए, वनमा आइपुगे। एउटा निर्जन वन थियो। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। स्वर्गदेखि अप्सराहरू आएर त्यस वनमा साली नदीको तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले मलाई भने, हे महारानी, हामीलाई भोक लागेको छ, अलिक पर केही मान्छे देख्दैछौँ हामी, त्यहाँ गएर केही पायौँ भने खाएर आउँछौँ, तपाईँ एकैछिन यहीँ बस्नु है भनेर छोडे। मैले पनि हुन्छ भने नभन्दै धेरै समय विलम्ब गरे। मलाई वनमा छोडेर अप्सराहरू व्रत गरेका ठाउँमा उनीहरू भएछन्। त्यहाँबाट अप्सराहरूका सङ्गमा लागि पूजा गरेछन्। प्रसाद लिएर म कहाँ आएँ? उनीहरूले मलाई भने, महारानी यो प्रसाद लिबक्सियोस्। त्यस बेला मलाई महाराज अहङ्कारले छोपेको रहेछ, छ्याप्पै छोप्यो। मैले केही देखिनँ, अन्धकार देखेँ, मनभित्र अहङ्कार पलायो। पाल्कीदेखि ओर्लेर डोलेहरूका हातदेखि प्रसाद खोसे अनि थुथु गरेर थुके, गोडाले कुल्चेर मिल्काइदिए। श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरे, गाली गरे, डोलेहरूलाई गाली गरे, नमज्जा तरिकाले कराए। उनीहरू मदेखि डराई केही भन्न सकेनन्। खाली आँखाबाट आँसु खसाले, डोली बोकी चुप लागेर हिँडिरहे महाराज। नभन्दै म साली नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर ठुलो हुरी बतास आयो। मुसलधारे पानी पर्यो। म म्यानदेखि खसेर नदीको माझमा परेछु। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ महाराज, उनीहरू कहाँ गए। त्यसपछि नदीदेखि झिकेर कसले पाखामा उतार्यो त्यो पनि मैले थाहा पाइनँ। शरीरमा कुष्ठ रोग भई हात गोडा खसेका रहेछन् मेरा, छिनमा मोर्छा हुने, छिनमै चेताउने यस्तै भए। महाराज म को हुँ भन्ने मलाई ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतिबाट आएर कहाँ जान लाग्यो भनेर मैले सोधेँ। तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान्छौँ भनेर मलाई खबर गरे। त्यसो भए मलाई पनि केही ल्याइदियाऊ, उनीहरूसँग बिन्ती गरे। ती ब्राह्मणहरूले भोजन गरेर म कहाँ आएर भने, हे पापिनी, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, लाज भयो, तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै सुक्यो भने, अनि रानीलाई बनाइराखेको भोजन रहेछ, त्यही ल्याइदिएका छौँ, लु खा भनेर दिए। भातमा लगेको त्यो भात, मलाई त साह्रै भोक लागेको थियो महाराज, मैले त केही देखिनँ, केवल भात मात्रै देखेँ। त्यो खानाको निमित्त अगाडि बढे। त्यतिखेर उनीहरूले भने, ए पापिनी, मुख नधोई खान्छेस्, तँलाई अलिकति पनि धर्मको चेष्टा छैन? यस्तो अवस्थामा पर्दा पनि हेर त, अलिकति त ज्ञान हुनुपर्छ नि धर्म कर्मको बारेमा, त्यही भएर त यस्तै पापिनी भयो कि। साह्रै दया लाग्यो, मुख पनि धोई छैनस्, मुख धोएर खा, अनि सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तेरो पाप नाश हुन्छ भनेर गए। मुख धुन लागे, साली नदी पर जानुभयो। साली नदीको जल सुक्दै गयो। अनि नदीबाट माथि आए, बल्ल तल्ल घिस्रिँदै आए। मुख नधोइकन खान्छु भन्दाखेरि त्यो खरानी भयो। महाराज त्यही खरानी नै खानु पर्यो भनेर मैले सोचे, हावाहुरी चल्यो, सबै उडाएर लग्यो। नाना तरहले रोई कराई गरे, अनेक प्रकारका दुःख कष्ट पीडा सहे महाराज, मैले भोक प्यास सहे, महादुःखले बसिरहे। त्यसरी बसेको पनि धेरै समय व्यतीत भएपछि पौष शुक्ल पूर्णिमाको दिन आएछ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गबाट अप्सराहरू आए महाराज, साली नदीमा स्नान गर्न। बल्ल तल्ल चार हात गोडाले टेकेर त्यहाँ गएर उनीहरूलाई सोधे, को हौ, कहाँबाट आएका तिमीहरू, तिमीहरूसँग खानेकुरा छ भने मलाई देऊ न भनेर मागे नम्र भएर। उनीहरूले यसो हेरे मलाई, हेर्ने बित्तिकै अप्सराहरूले भने, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न भनेर साली नदीमा स्नान गर्न आएका छौँ। उनीहरूले भने, हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब माया लाग्यो, दया लागेको छ, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न, त्यसको प्रभावले तेरो सबै दुःख कष्ट नाश हुन्छ, तैँले आनन्द पाउनेछस्, दुःखका समुद्रदेखि पार हुनेछस् भने। मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गर्नु, के सामग्री चाहिन्छ, व्रतको सबै विधि मलाई अप्सराहरूले भनेर उनीहरू स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार महाराज पौष शुक्ल पूर्णिमाको दिनदेखि आज माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म मध्याह्न कालमा महादेवको पूजा गरे अनि महिना दिन पुगेपछि व्रत समापन गर्न फेरि स्वर्गबाट अप्सराहरू आए। अनि अप्सराहरूको साथमा लागेर महाराज मैले पनि भगवती माता श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। उनैको व्रतको प्रभावले मेरो कुष्ठरोग निको भयो। हात गोडा अघिका जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित भने, तपाईहरूको उपदेशले आज मेरो जीवन धन्य भयो। हे अप्सरा हो, जुन दिन तपाईहरूले उपदेश गरेर जानुभयो त्यही दिनदेखि मैले उनै भगवती माता श्री स्वस्थानीको व्रत बसिरहेकी छु। मसँग केही छैन सामग्री, म के गरौँ, कसरी मैले पूजा गर्नु भन्दा उनीहरूले भने, बालुवाको चिज ल्याएर फलानु चिज यो हो भनेर छोडिदियो, भगवती माताले तिम्रो इच्छा पुरा गरिदिनुहुन्छ भनेपछि नभन्दै मैले बालुवा लिएर आएँ। अनि फलानु सामान यो हो भन्दाखेरि जुन सामान मैले चिताएकी थिएँ महाराज, त्यही सामान सिद्ध भयो। जे चिताएको त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू पनि खुसी भए। अनि उनीहरूले मलाई पापिनी होइन, आजदेखि तिम्रो नाउँ पुण्यवती हो भने। मलाई बडो आनन्द आयो। सोही सामग्रीले मैले अप्सराहरूसँग पूजा गरेँ। सबै पूजा गरिसकेपछि अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद सबै झिके। चाहिने चिजहरू जुन आठ आठ चिज छन् त्यो तयार गरे। सगुन समेत भएर 8 रोटी बगाइदिए अनि 100 रोटी आफूले फलाहार गरे। श्री स्वस्थानी परमेश्वरीलाई सम्झे राति जागरण गरिरहेकी थिएँ। उज्यालो भयो। साली नदीमा स्नान गरेर केही खान पाइन्छ भने खान्छु, पाइएन भने अब माइत जान्छु, बाटो लाग्नुपर्छ, त्योभन्दा अर्को उपाय केही छैन, अब कहाँ बस्नु भनेर मनमा सम्झिँदै थिएँ। नभन्दै आज हजुरसँग भेट हुन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मैले उनै ईश्वरीको कृपाले आज अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्तै भएँ, हजुरको दर्शन पाएँ। महाराज, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुली देवी देवता अरू कुनै पनि छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमन छ। हे भगवती, चन्द्रवतीले भनिन्, हे प्रभु महाराज, मैले यसरी भगवतीको कृपाले, उनै भगवती माता श्री स्वस्थानीको कृपाले आज हजुरसँग भेट भयो। हजुरसँग भेट भएर हजुरको दर्शन पाएँ अनि यो राजभवनमा आएर राजमाता भएँ, म रानी हुन पाएँ। उनै भगवतीको कृपाले हो, अरू कसैले होइन। सबै चिजलाई परिपूर्ण गरिदिने भगवती माता श्री स्वस्थानीलाई कोटि कोटि नमन छ भनिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम व्रत माहात्म्य कीर्तनम नाम त्रिंशोऽध्यायः। ॐ उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।